नमस्कार जोजोलोपा साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ भन्ने आशा गर्दै नयाँ दिनको नयाँ भिडियो लिएर आएको छु। हामी चाहिँ आज अलिकति घुम्न टाढोतिर जाने भन्दै यहाँ ठिक परेका छौँ हामी, अन्जुजी र म। आज सीता चाहिँ हामीसँग जान्न, हामी मात्रै हिँड्न आँटेका छौँ। हामी कता जान्छौँ, के के गर्छौँ हेर्दै गर्नलाई, भिडियो रमाइलो गर्नलाई त। साथी हो, हामी कहीँ आइपुगेका छौँ यहाँ अहिले बिहान यता है। ल हामीहरू साथी धरमपुर आइपुगेका छौँ। अघि नै अलि नास्ता खाएर चाहिँ अहिले आलु खन्नतिर जाँदैछौँ। म चाहिँ अघि अन्जुजी र हामी चाहिँ आलु खन्दैछन् पर ऊ मजाले ढिलो ढिलो आए। अब आलु खन्ने हो। यहाँ कतिको आलु फलेको छ हेरौँ। अर्ग्यानिक आलु आफूले रोपेर चाहिँ खाने हो नि त हौ, फलेको। किनेको त के हो के हो, के अरे रासायनिक मलेर हालेका हुन्छन्। आफूले भनेपछि गोबर मल हालेर बनाइएको आलु फलाएको हुन्छ। आलु छैन अरे, छ त हौ, एउटा बोटमा एउटा मात्रै त्यस्तै छ त, जस्तो रोपेको त्यस्तै बिउ पनि नआउने रहेछ क्या। ड्याङ सानो भयो नि त नि, ड्याङ सानो बनाएछन् अनि ड्याङ सानो बनाएछन्। अन्त जति ठुलो ड्याङ भयो त्यति धेरै फल्ने हो नि त आलु।
दुईटा चाहिँ रहेछ।
दुईटा, एउटा बोटमा दुईटा।
आलु चाहिँ अरे एउटा रोपेको बिउ दुईटा भएछ अरे, भनेपछि एउटा फलेछ, एउटा बिउको बिउ। अब हेर्नु म पनि खन्छु कति फल्दो।
यहाँ त रोपेको थिएँ।
जोडीले, त्यही भएर जोडी मात्रै आएको छ,
जोडी मात्रै आयो,
जोडीले रोपेर जोडी मात्रै आएको छ, फलेछ।
जोडी मात्रै आयो।
बसेर खिच्छ नि त, हल्दी पनि खिच्दैन,
अल्छी अल्छी पो लागिसक्यो। आलु देखेर अल्छी लाग्यो मलाई त।
त्यो नखिचेको कहाँ राखेको फेरि, हातमा त बोक्नु खिच्यो कि हौ? ए खिचिरह्यो। त्यहाँदेखि खन्दै खन्दै यहाँ आएको, 3 ड्याङ खन्दै आएको, यतिमा आलु यति निक्लिन्छ कि। अनि यसपालि फलेन आलु।
ऊ कुखुराको चुली अनि त्यो सुँगुरको
कुखुराको सुँगुरको लिँड अनि मान्छेको गिदी लाएर रोप्दा पनि फलेन यसपालि।
अनि फलेन।
के गर्नु, आलु धेरै फलेको देखेर अन्जुजीलाई अल्छी लाग्यो अरे साथीहरू। जति फलेको त्यति खन्नै पऱ्यो नि त हौ, यी छोड्नु भएन।
त्यो त निकाल्नु पर्यो बिरुवा पनि।
त्यही त 15 किलो बिउ रोपेछ भने 30 किलो त आउला नि हौ। के कसो साथी ले यति चाहिँ आलु हामीले खन्दाखेरि यहाँ कति निक्लेला अन्दाज गरेर भन्नुहोस् साथीहरू, कमेन्टमा लेख्नु होला। साथीहरू दुई कोदालो खन्दै अन्जुजी गल्नु भयो अरे। आलुको बोट छ ओर, खनाइ छ पर, अनि त्यो बल परिहाल्छ, गलिहालिन्छ त नि। जहाँ आलुको बोट छ ती खने पो, अनि आलु पनि निस्किन्छ अनि गलिँदैन पनि।
ठिक छ, आलु निक्लिने ठाउँमा दुईटा मात्रै निक्लिन्छ।
6वटा ड्याङ फल्दा यति फल है। लुगा धुने बाटा कत्रो हुन्छ हेर्नुहोस्, त्यही बाटामा एक बाटा चाहिँ बल्ल बल्ल फलो खनिसक्यो भनौँ न, झन्डै एक घन्टामा यति खनिए। यहाँ आलु धेरै फलेर खन्नेहरू बढेका छौँ हामी अहिले। 3जना थियौँ, अहिले 4जना भयो, एकजना आएर फेरि जानुभयो पर, हाम्रो अर्जुजी पर फर खोज्न जानुभएको छ। लगभग लगभग आलु खनेर सकिन आँटो, अब यति मात्रै छ साथीहरू। हेर्नु होला आलु कति फल्यो अहिले देखाउँछौँ सबै जम्मा भएपछि है त। ल साथीहरू, हामीले चाहिँ आलु खनेर सक्यौँ।
ए मेरो उयो पनि।
ऊ त मेरो प्याकेटको।
यसको 3 बोल चाहिँ भयो है, अघि 2 पुरा, यो एक अब पुरा पनि छ अलिकति, यहाँ बाल्टीमा अलिकति छ। ल साथीहरू, यसपालिको आलु खनेर सकियो सकियो सकियो। आलु खनिसकेर हामी आइपुग्यौँ मान्छे घरमा खाना खान है। ल हेर्नुहोस्,
भला भली।
1 बज्यो त आलु खन्दा खन्दै आज 1 बज्यो। ए भात मुसियो, अब ल त मैले खाएँ है त। ल साथीहरू, यति भएछ अघि खनेको आलु। ल हेर्नु, निकै पो देख्नुपर्छ खनेर भिजाएपछि त है। ल हेर्नुहोस् साथीहरू, बयर कति मजाले फलेछ लाटराम्म। ल बयर हेर्नुहोस् कति लाटराम्म फलेछ है, ठुल्ठुला मिठा मिठा छन् बयरहरू यहाँ। हामी चाहिँ साथीहरू हिँड्न आँटेका छौँ अब आलु बोकेर रेडी भएर हिँड्न आँटेका अब घरतिर, साली घरदेखि। ल साथी हो, घर आइपुग्यो। 20 मिनटमा 25 मिनटमा घर आइपुग्यो। र आलु खनेर ल्याएको चाहिँ यहाँ बोरा थियो, यहाँ आलुको बोरा। आलु धेरै फलेन यसपालि, थोरै थोरै फलेछ, त्यही लिएर आयो है। ल ल हस् गाइस, अरूले पुरा पुरा भिडियो हेरिदिएकोमा सबैलाई धन्यवाद छ। र अग्लो फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिको लागि बाई बाई। अस्ति नै हामी काठमाडौँ जाँदाखेरि चाहिँ भक्तपुरमा देखेको भेट के अरे हेरेको सुटिङको फिल्म चाहिँ आइसकेको छ साथीहरू, हेर्न जाउँला हलमा दुखी आत्मा।
जुनी जुनी भरिलाई लगाइदेऊ न पिरती, तिमी बिना भरिलाई बिग्रिन्छ कि यो मती।